मेरो माइलो भतिज, हेलो माइलो भतिज,
आयो।
मेरो माइलो भतिज है साथी।
त्यो भाउजू ल है, तिमीहरूको रित भन्नु न, यी बुहारी खाल्दा नि तिमीहरू भने त हाल्यो।
साँच्ची भन्नु न, पैसा कति ल्याउँछ हो?
लौ गर्न त यहाँबाट यतिको मासु आउँछ।
आया।
यो चाहिँ नानुलाई दिनु आइहाल्छ त।
अहिले बित्था बित्था नखोला, छिटो न। फेरि तिमी त रेला गरेर पैसा ल्याउँदैन भरे अनि। होइन हौ, छोड नि, ए झ्याउ लाग्छ कि त्यसरी। म
ओ ब्रोइलरको मासु हेर्नु त, यहाँ पनि छ यी।
लगभग 3 किलो जति छ।
आमामामामा, ओइ छेर्छ है तिमी त ओइ।
कस्तो म खाने हो खाने, म तपाईँलाई भिडियोमा देखाउँछु ल।
मेरो भतिज कस्तो लाग्यो अरे?
एकदम के भन्नु, एकदम ह्यान्सी।
म भन्दा ह्यान्डसम हुन्छ होला नि।
काका पर्छ होइन है?
म काका हो।
काका भन्दा डबल ह्यान्डसम हुन्छ।
अनि काकै यो गुनाको छ। अनि हेलो नमस्ते, welcome to my back to my YouTube channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। अनि सबैजना अस्तव्यस्त आराम कुशलै हुनुहुन्छ भन्ने आशाका साथ फेरि पनि नयाँ भिडियो स्टार्ट गरिसकेको छौँ। चेतन राईको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ हामी जाँदैछौँ म गर्ने डल्ले ट्याक्सी र म चाहिँ मिक्लाजुङ 5 नम्बर वडाको सामलिङ भन्ने ठाउँमा। त्यहाँनिर चाहिँ हाम्रो पर्वत दाईको छोराको आज नौरान होइन, नौरान कि पास्मी भन्छ छोरा जन्मेको
नौरान हौ, नौरान।
नौरानमा हामी जाँदैछौँ। अनि राईको रीतिरिवाज संस्कार संस्कृति अनुसार चाहिँ हामी एक बोतल रक्सी हुन्छ हाम्रो बाबाआमाले पठाइदिनु भएको छ, त्यो बुझाउनु भन्नुभएको छ होइन, लगेर जाँदैछौँ हामी हाम्रो भतिजलाई हेर्न। सो स्टे ट्युन, हेरिदिनु होला अन्तिमसम्म भिडियो है। डेली भ्लग हो मेरो चाहिँ, तपाईँहरूलाई के कस्तो लाग्छ भनिदिनु होला। हाँ हो त,
होइन डेली डेली भए त डेली हालिहाल्छ नि।
त्यो के खाएको तिमीले देखाउ त?
अर्ग्यानिक कोदोको रोटी।
ढेँडोको रोटी हौ।
ala ढेँडोको रोटी, कोदोको रोटी होइन त।
त्यता होइन हौ, यता पो त, यताबाट जाने हो पागल नि।
खोल्ची खोल्ची जानु होला।
होइन, यता सिधा उता जाने हो। सामलिङ भनेको यहाँ पर है साथी। अनि यो चाहिँ हाम्रो लालुडा। ढिलो हुन्छ के पागल नि, यता होइन।
कस्तो खाएको।
सामलिङ ऊ पर, ऊ पर डाँडामा। ढेँडोको रोटी खायो हिँड्नु, हामी ढेँडोको रोटी खायो हिँडेको दाँतमा नि लागिराखेको होला नि। ओइ दाँतमा लागेको छैन? ओभर खतरा लाग्छ नि त दाँतमा त्यो यसको चोइटाहरू क्या। ढेँडो भनेको चाहिँ कोदो, कोदोको रोटी।
कोदोको ढेँडो भन्नु नि के, कोदोको ढेँडो अरे, ए ढेँडोको कोदो,
कोदोको रोटी भन्दैछु लाती।
यता?
अँ
ए तिमी त हावा रहेछौ, ऊ जङ्गल बाटो हिँड्छ। बरु ऊ यसो खोल्ची खोल्ची अब उयो त भइहाल्छ नि।
बाठी हुन्छ जान्नु नतान्नु।
अब यस्तो जानु होइन?
टट के बाठी लगाइहिँडेको हौ?
बाठा अहिले फोन झार्नु, बाठा अहिले फोन झार्नु नि। मलाई चाहिँ बाटो थाहा नहुने जस्तो।
कहिले न उहिलेको बाठी लाउँछ।
मैले बेला नहुने।
हामी नानीलाई दिने पैसा यहाँ हेर है, टुइक
खालि 5 रुपियाँ।
यतिले चल्ने हो नि त, यतिले चलाउनु पर्छ नि त जिन्दगी। यति 5 रुपियाँले चलाउनु पर्छ क्या, तिमीलाई थाहै छैन।
हो,
5000 होइन, 5 रुपियाँले।
एउटा मिठाई पनि आउँदैन अहिले।
अघि नै मैले भनेको होइन तिमीलाई ब्याग बोक्नु पर्थेन, अप्ठ्यारो भयो होला अहिले चाहिँ।
के आपा तिमीहरू बोक न ब्याग, छोरा मान्छेको ब्याग बोकेर हिँड्नु अरे हौ।
यस्तो बोक्नुपर्छ अनि यसरी।
तिमीहरूलाई पो अप्ठ्यारो, हामीलाई त सजिलो हो नि त्यो।
हो
भ्याउनु नि।
हो सामलिङ बिहे खानु बिहे। तिमीलाई थाहै नै छैन रहेछ।
को हो? मनिष?
अब जाउँ।
मनिष छ?
अँ
झुम्की बोकेर, झुम्की बोकेर
के
सोत्त निस्क्यो नि।
के गराउने अरे मलाई है?
खरबुजा सुन्तरा श्रेष्ठले ठ्याक्कै गरे यस्तो।
किन गराउने त्यसरी चाहिँ लु भन न।
हामी जति छोरी मान्छेहरूले पीडा भोगेको छौँ तिमीहरूले पनि भोग्नु परेन त्यस्तै। एक महिनासम्म राखेपछि त
यस्तो झोला बोकाएर क्या अल्टर भएको छ अनि यहाँ।
क्या अल्टर हेर कुच्चोमा त सिधै सिक्छ।
अनि यस्तोमा कुचो झिक्नु पर्थ्यो हामी। कति रुपियाँ? 5 रुपियाँ केजी।
यस्तो कुचो झिक्न,
सानो छ यो कुचो। आम्मामा
कुचो हामीले कुचो भनेको छ। दाउरा काटेको ठाउँ कुन भयो?
तल उहाँ तल सिधै कुचोबारी नै कुचोबारी छिर्दैछौँ हामी चाहिँ अहिले। सामलिङ जाँदैछौँ सर्टकट बाटो, लेटाङ नगरदेखि मिग्लाजुङ गाउँपालिका। ओहो गाह्रो रहेछ यार जानु। आम्मामामा
त्यस्तै चिसो कसरी जानु, झिकिन्छ त।
आम्मामामा आच्छु।
पेनधरि कुरो लाग्यो अब
कसको?
मेरो। कसले बनायो हौ यस्तो बाटो चाहिँ? कसले बनायो?
हिँड्ने अहिले मलाई त उल्टी आउनु खोज्दैछ हौ, किन हो?
ग्यास्ट्रिक भयो नि त, चिल्लो कोरो रोटी खाएर।
हेर त फोहोर
छैन।
छैन, पानी मात्रै लागेको।
अँ खै नजिकै हो कि पल्लोपट्टि हो?
ओह पल्लो डाँडा पुग्नु नि,
को को नजिक हो कि?
एकै ठाउँ तल र माथि हो।
लगाएको छ। अनि जा भन्छ त आमाले, जानु न।
कोसेली पनि छैन।
पैसा देऊ न पैसा।
पैसा त अघि 5 रुपियाँ दिएको त नि तिमीलाई।
अँ 5 रुपियाँले के आउँछ? के आउँछ 5 रुपियाँले चाहिँ?
के आउँछ? के के आउँछ आउँछ नि। 5 रुपियाँ भनेको सानो तिनो पैसा हो।
500 रुपियाँ भन न।
500 रुपियाँ त झिना मसिना हो। आचु हेर है, आमामामा शीत,
अनि
बाफ्रे कुच्चै लड्किरहेछ यार शीतले गर्दा। आमामामा
यो पुरो सजिलो हुन्छ है झिक्नु।
आमामा जङ्गली बाँदर ढेँडो अरे। कत्रो हाम फालेको।
वाह!
वाह!
साथी यहाँ तल थोरै मात्रै छैन क्या बाँदर ढेँडोहरू, ऊ कराइरहेको छ, सुन्नु हुँदैछ? What? खतरा पाइन्छ क्या यहाँ बाँदर ढेँडो। ऊ त्यहाँ माथि त्यो कोला रोपेको छ, तिनीहरूले त्यही खानको लागि बसिरहेको छ क्या यो यिनीहरू चाहिँ।
हेर न त्यहाँ, हेर न, अरूलाई खेल्न
राजा रहेछ क्या त्यो, राजा रहेछ।
ढुङ्गा हानौँ।
हँ भयो
आउँछ कि आउँदैन झम्टेर?
आउँदैन। लु यिना जो
घाँटीमा यता होइन।
त्यो बाँदरले त नि केटी मान्छे मात्रै देखायो भने त पत्याउँदैन त। यताको अबुई अबुई।
होइन, ढेँडोहरूसँग नखाले त्यो जस्तो उहिले होइन, हामी के खोज्नु भने माथि ढेँडो र ढेँडो चिचिरहेको छ होइन। कञ्चन एका ठाउँमा गएको तिन तिनजना त केटी केटी ढेँडो देखेछ कसम होइन। त्यो भिडमा म यस्तो बढी बढी गराएको ननस्टप यस्तै थियो, ननस्टप मेरो कुदेको ढेँडो भन ऊ यस्तै ठुटामा थियो रहेछ। स्पिड नि हौ, स्पिड छेउ छेउ कहाँ छ छैन। अनि भेट्यो भने त डर छ अरे नि, छोरी मान्छेलाई दियो भने त पट्याएर चिक्छ अरे नि,
हँ पट्याएर
छोरी मान्छे मात्रै दियो भने त चिक्छ अरे क्या नि भनेको, चिक्छ अरे भन्छ।
कुट्छ अरे। अनि अझै गाउँ
सपनीमा ऐठन हुन्छ झोपडीको डाँडाका। चाया हेर त चाया, ओइ खै सिल्दो रहेछ अझ सिलाउँदैछ।
होइन छैन, चायाहरू चाहिँ छ होला हौ बढी।
तेल लगाएको किन नलागेको टाउकोमा?
छ त तेल
छ अँ लु मेरोसँग त मेरो जातको छैन।
छ हौ। कुहेको
कसरी कसरी
कुहेको गुन्द्रुक कुहेको अचार जस्तै बनायो। सामनिङ आउनु नि गाह्रो छ हौ। आया अब आज नौरान भतिजको नौरानमा गएर चाहिँ मासु टन्न खाएर आउने हो।
गाह्रो छ मलाई, गाह्रो छ। कति 5 रुपियाँको मासु खाएर आउनु? साँच्ची भन्नु न, साँच्ची भन्नु न, पैसा कति लिएको छ हो?
यहाँ लौ गर्न त यहाँबाट यतिको मासु आउँछ।
अहिले
यो चाहिँ नानुलाई दिनु आइहाल्छ त।
अहिले बित्था बित्था नखोला छिटो न, फेरि तिमी त रेला गरेर पैसै ल्याउँदैन भरे। अनि
चाहिँदैन के,
भन नानीलाई चाहिँ दिनु परेन
चाहिँदैन हौ।
अहिले,
त्यही 5 रुपियाँ 10 रुपियाँ दिनु भइहाल्छ।
रेला नगर न, रिस उठ्छ हौ त नि मलाई त। अनि बुलेट बाइक भटर गरेर अब यस्तो भिरमा हिँड्नुपर्छ।
अनि भिरमा मेरो त बुलेट हिँड्नु पऱ्यो नि त नि। बुलेट छ नि त छ नि त, के गर्नु त।
त खुट्टाले पेनले हालेको बुलेट होइन क्या,
त्यस्तो बुलेट कहाँ हो, पेट्रोलले चल्ने बुलेट छ मसँग।
ए त खुट्टाको पेट्रोल चल्ने पानी हो पेट्रोल, अनि खुट्टा हो ट्वाइँ ट्वाइँ ट्वाइँ।
त्यस्तो चलाउँछु हो नि म। पेट्रोल पम्पमा लगेर पेट्रोल लाउने हो अनि कुदाउने हो, यस्तोतिर म कुदाउँदिनँ फेरि।
पेट्रोल पम्प चाहिँ कहाँ हो थाहा छ तर नि घरमा हो नि त।
निन्द्राले मरे त हौ।
अघि बिहान त सानो रिस उठेको होइन, छोड नि, ए झ्याउ लाग्छ कि त्यसरी, लाग्छ कि त्यसरी। म के खालको
माछा माछा
खेल्छौ लु थप्पड।
ल
माछा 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 उता माछा।
माछा समात्नु होइन।
अँ
आमामामा यो के हो, अलिक सफा पार्नु पर्दैन।
कस्तो नि ल्या, उही देख्यो भने त घिन आउँछ त नि।
अलि यस्तो पारेन है, खालि यतातिर लाउनु क्या हात।
अँ, उयो न उ ल्याउ त, ढुक्क नहेरिहाल्छ नि। उयो खरेटो ल्याउ त।
कि त काटी पठाउनु। ल माछा माछा भ्याएको त।
अँ, उयो खरेटो ल्याउ न चुप्लाई। बिर्सेँ के भन्दा भन्दै भन्दा भन्दै गन्धो र हुन्छ। ऊ हेर्न फेरि।
सो साथीहरू, अहिले चाहिँ हामी दाजु भाउजूकोमा आइपुग्यौँ। अनि यहाँनिर आएर चाहिँ हामीलाई चिसो अनि तरकारीहरू दिनुभएको छ अनि हामी लिँदैछौँ है। यो चाहिँ किचनमा हो। लिङ्गे।
लिङ्बा पिङ्बा हेङबा।
लिङ्गे।
लिङ्बा पिङ्बा हेङबा पो।
के अरे?
लिङ्बा पिङ्बा हेङबा पो।
सो साथीहरू, अहिले चाहिँ हामी यो लिङ्गे भन्ने ठाउँमा आइपुग्यौँ। हामी सर्टकट बाटो निस्किँदा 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 गर्दा हैरान भइयो। हामी यो डाँडाभन्दा माथि जान्छौँ, उता बाटो छ होला सायद।
बाटो लिनेको भयो त।
हँ, मैले भनेर निको भएको नि। यो चाहिँ लिङ्गे है साथीहरू, मिक्लाजुङ 5 लिङ्गे।
यो धान त हुँदैन रहेछ नि।
हँ?
धान।
यहाँनिर चाहिँ हुँदैन। अलि माथितिर यहाँ माथि चाहिँ रोप्छ हिस्टिकाले। उफ पर।
तिम्रो धान गर्दैछ।
नाटक, तिम्रो चाहिँ नाटक हुँदैछ, चुप लागिन है।
तिम्रो चाहिँ हुँदैछ।
कसरी गर्दै थिइन् अरे? फेरि भन्छु
भन्दिनँ।
त हुँदैन मैले। मेरो माइलो भतिज, माइलो होइन?
भिडियो बनाउनु हुँदैछ कि फोटो खिच्नु हुँदैछ हौ?
हेलो माइलो भतिज।
अनुहार अलिक देखाउनु नि।
म त काका भइसकेँ। कतिजना खै मेरो भतिज? एकजना दुईजना थुप्रो छ त नि।
आयो।
ट्विक मेरो माइलो भतिज है साथी। वा सो साथीहरू, अहिले हामी सामलिङको यो सुन्दर ठाउँमा छौँ। अनि हामीले भतिजो केटोको नौरान पनि खाइयो, मासु भात खाइयो। अनि भतिजो केटोको भिडियो पनि हेर्नुभयो होला है। अनि यहाँ माथि हो घर चाहिँ खास सामलिङ। यो एकदम सुन्दर छ है, जुन चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 मा पर्छ। तपाईँहरूकै राम्रो मिक्लाजुङ अनि हाम्रो मिक्लाजुङ।
च्यान च्यान च्यान।
यो चाहिँ यहाँनिर स्वर्गीय विजय राईज्यू, उहाँको चाहिँ यो धर्मशाल।
हो, धर्मपुत्र छ। यस्तै हुन्छ राम्रो कुचो चाहिँ।
हँ?
राम्रो हुन्छ।
राम्रो होइन, यो हाम्रो यस्तै कुचो हो।
गुराँसको फेसको
छोड त त्यहाँ।
सम्झनाको। आइज कुटु कुटु आइज।
हँ?
कस्तो मजाले चाहिँ।
हेलो ज्ञानी डगु डगु।
न्यार ए ल ए खानेकुरा।
ए माथि हेर्दैछ क्या।
लु होइन, त्यहाँ भाउजू ल है, तिमीहरूको रित भन्नु न, यी बुहारी खाल्दा अनि तिमीहरू भने त हाल्यो।
भनि त।
अनि तपाईँले पनि आइदिनु पर्छ।
मा वाटु को देमा।
देमा लिएर
ओदे मा वाटु।
ओदे मा वाटु।
ओदे मा चाहिँ
होला।
Ako da ako lisa di. Wa bek menang. Ati. Wa bek ba. Ki masih lisa.
अथुक पहिले वाटु अनि मनगा।
चोक्टा खारा।
अथुक पहिले वाटुम गि मनगा अलगी वाटु, कन्धनी वाटुम मनगा अलगी। मेलै मारी वासा धान नि। वाभेको कान्छी। मसी, अति मसी रहेछ। आटो लाऊ।
अमान किन म कन्धनी वा, कन्धनी।
ढुन्टु होला,
अथुक पहिले।
होइन? चार पाउँ बाँध्नुपर्छ। लगाएपछि सबै लाउनुपर्छ। कम्मरमा, खुट्टा, पोटमा चार पाउ बाँध्नु पर्छ।
चार पाउ त। ओ बक्खा युनि खाना छिरुङ नङ फेरि। ओइ, यहाँ, यहाँ। यहाँ हाम्रो भाइ माइलाको फेरि जाँड पोख्यो भने नि, जेठा दाइले फेरि भेट्छ।
म त भाइ लानुलाई लिन आएको।
असिफा जुनि यनमा।
आन्टी भन्छ नि,
म अछुक्दा अनि मलाई त
डेमा दोरी छ बनामा त्यो धागो छ। मोटो मोटोमा डोरा नि।
मोटो मोटो आठु टामा डोरा नि मोटीमा।
बाबा।
पनिलेको भाइ अब माइला माने के होला?
अनि हो।
फेरि।
नाति।
माथि पर्वत दाजुहरूकोबाट।
तोरी उखेला कसो कुची चिवा कान्छा।
राम्रो छ त, यतिको फलेको छ, खतरा फलेको छ।
गोठाला।
हजुर।
उँभो।
सुजाने?
गाई बाख्रा उँभो लग्यो कान्छा।
हो, कसैले पठाइदिनु भएको अरे।
यसो सिधा बाटोको कता यसो झर्दैछ।
तपाईँलाई भेट्नु आएको हो यहाँ, यसरी बोल्दै जानु भनेर।
यसो जानु।
तोरी खतरा फलेको छ।
राम्रो फलेको रहेछ, यस्ता त कति राम्रो रहेछ।
बाटो माथि थियो नि।
हुन्छ। तर यसपालि त सबै
यहाँ पनि बाटो नै यसरी जान्छ नि कान्छा।
जतै पनि बाटो। ल, उकाल्नु है। हामी गयौँ। सन्चै हुनुहुन्छ नि? अहिले हामी उता मिग्लाजुङ सामलिङबाट हामी आएको छौँ। यहाँ तल तेली खोलामा झरिसक्यौँ अनि हामी अहिले फर्किरहेको छौँ घर, घर जाँदै गरेको हामी चाहिँ। अनि यहाँनिर यो चाहिँ तेली खोला, अनि हामी यहाँ रेस्ट गर्दैछौँ। हामी गल्यौँ त किनकि। अनि माथि चाहिँ यो चिसो चिसो दरै खाइयो, अनि ब्रोइलरको मासु खाइयो, अनि त्यसपछि हामी फर्क्यौँ।
यहाँ पनि छ साथीहरू, यहाँ पनि छ।
ओ, ब्रोइलरको मासु हेर्नु त, यहाँ पनि छ यी।
लगभग 3 किलो जति छ।
आमामामामा, ओइ छेर्छ है तिमी त, ओइ।
कस्तो म खाने हो खाने, म तपाईँलाई भिडियोमा देखाउँछु ल।
मेरो भतिज कस्तो लाग्यो अरे?
एकदम, के भन्नु, एकदम ह्यान्डसम।
म भन्दा ह्यान्डसम हुन्छ होला नि?
काका पर्छ होइन है?
म काका हो।
काका भन्दा डबल ह्यान्डसम हुन्छ।
अनि काकै यो गुणाको छ, अनि भतिज त कुन गुणाको हुन्छ बे?
अनि आन्टी चाहिँ के काम छ? आन्टी चाहिँ यहाँ
आन्टी त त्यसै बाँदरनी जस्तो छ नि त,
आन्टी चाहिँ के काम छ यहाँ? आन्टी चाहिँ के?
ए, कालो कन्टी? छि, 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 छि। कालो कन्टी।
तिमी सेतो कन्टी? सेतो कन्टी?
अनि सेतो कन्टी त ह्यान्डसम हो नि हौ।
ए हो।
अनि हामी चाहिँ भतिजोको केटोको नौरान खाएर आएको।
ड्याङ
ड्याङ भन्दैछ त हाम्रो चेतन सर।
ड्याङ ए भतिजो केटाको
भतिजो केटोकोबाट पनि खायौँ टन्न हो र होइन। अनि कोसेली पनि पठाइदिनु भएको छ होइन।
ए मासु,
पर्दैन पर्दैन भनेको मम्मीहरूलाई ल लगिदेऊ न भन्नुभयो होइन।
ए मासु मासु, ए कालो प्लास्टिकमा देखाउँदिनँ है, तर मलाई चोके लाग्छ चोके।
3 केजी मासु पठाइदिनु भएको छ। यहाँ हेर्नु मासुको पकाएको छ। अनि हाम्रो चेतन चाहिँ यहाँ भिडियो बनाएर रिसाएको रिसाएको छ। म चाहिँ भिडियो गरिदिँदैछु अनि ऊ चाहिँ एकदम रिसाइरहेको छ क्या, 10 चोटि भन्दा नि सुनेको छैन क्या। अनि हामी चाहिँ यहाँ अहिले खोलामा बसेर भिडियो गर्दैछौँ अनि भिडियो गरेर बस्दैछौँ।
आफ्नो जीवनमा पैसाको मात्रै बढी महत्त्व छैन नि साथी, त्यसैले आफ्नो मान्छे सँगसँगै, त्यसैले पैसा सँगसँगै आफ्नो मान्छे पनि, मान्छेहरू पनि चिन्नु
अनि तेली खोलामा यहाँ चाहिँ चेतनहरू काम गर्दाखेरि ढुङ्गामा पकाइखाएको अरे, चुल्हा पनि यहीँ छ। अनि
पर्दछ अनि कमाउनु पर्दछ।
यस्तै हो साथीहरू होइन। अनि हामी चाहिँ घर जाँदैछौँ अहिले होइन।
किनकि मसान घाटमा जाँदा पनि 4 लाख पैसाको बिटा होइन, 4 जना आफ्नो मान्छेहरूको जरुरी पर्दछ।
चेतनले यहाँ हेर्नु न एकदम प्रयास गरिरहेछ, म देखाउँछु तपाईँहरूलाई।
त्यसैले आफ्नो मान्छेहरूको जरुरी छ।
ए खोइ अलि त त्यो
हाम्रो मासुले पनि हैरानै केलायो, 3 केजीको भयो त अनि होइन।
कस्तो भने कस्तो रिङ्गटा।
साथीहरू हामी चाहिँ 1.5 घन्टा पछाडि हाम्रो यात्रा।
ए अस्तिसम्म ए यस्तो माथि तल सुनझोडा आउने यही दाजु हो। अस्ति सुनझोडामा सँगै भेटेको थियौँ नि, यही दाजु हो।
होइन अर्कै हो,
को हो त्यो चाहिँ?
खै म चिन्दिनँ हौ।
खोइ कुन दाजु भन्दै थियौ नि, पर्व दाजु के
ए अँ यहाँ माथिबाट आएको हो त, त्यही दाइ त हो त।
यही हो? अँ अन्त अनि वैशाखमा चाहिँ गर्नुपर्छ भन्दै थियो त, वैशाख मङ्सिरमा चाहिँ खानुपर्छ है लु भन्दै थियो त।
ए ए अँ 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 ला पादिनीले पक पादे गम्भी।
यही होइन? यिनीले पादे।
ओके साथीहरू हामी चाहिँ आइपुग्यौँ, हाम्रो डेढ घन्टा पछाडि चाहिँ हामी आइपुग्यौँ। अनि अब घर हामी आइपुग्यौँ।
ऊ हाम्रो घर त ऊ यस्तो छ है साथीहरू।
यो हाम्रो घर, हाम्रो घर केही पनि छैन,
यो हो हाम्रो घर चाहिँ। केही छैन घरमा, परालको खानु।
एउटा गोठ मात्रै छ, पराल मात्रै छ।
हाम्रो घरमा त केही पनि छैन साथीहरू, खानेकुरा पनि छैन, ल्याइदिनु ल। यस्तो गरिब छौँ कि हामी त। हाल है यो भिडियो चाहिँ सबैमाथि सेयर गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। खानालाई पनि छैन, गतिलो लुगा पनि छैन हाम्रो त।
थोइन नि
यो भिडियो चाहिँ हाल ल। हाम्रो घर त्यस्तो छ पीडित, पानी पऱ्यो ठुलो भन्यो भने तुरुरुरु चुइन्छ छानामाथि।
मुसा हुन्छ नि भिजेर जिब्छ।
सुत्नु कहाँ सुत्नुहुन्छ, रुखको फेदा मुनि गएर सुतेको एक दिन त, बर्खाको दिन।
ल साथीहरू अब अर्को भिडियोमा भेट्नुपर्छ। डल्ली के भन्न चाहने?
सबैजनालाई बाई बाई गर्दै अर्को भिडियोमा भेट्नुपर्छ।
अर्को भिडियोमा भेट्नुपर्छ। हामी त अलस तलस भयो।
Enjoy guys.